समय एउटा सानो सहरमा टोनी नाम गरेको टोपी व्यापारी थियो। उसले फरक कपडाहरू, फरक फरक टोपीहरू बनाउँथ्यो र छिमेकी गाउँहरूमा बेच्थ्यो। टोनीको आय स्रोत भनेको केवल टोपी मात्र थियो। उसले आफूले मेहनतसँग काम गरे पनि थोरै मात्र कमाउन परेकोमा कहिले गुनासो गरेन। आफ्नो दैनिक छाक टारेपछि उसले केही अर्को दिन टोपी बनाएर बेच्न केही कपडाहरू किन्थ्यो। उसले हरेक दिन पैसा कमाउँथ्यो, त्यसैले उसले काम गर्न छोडेन। तर कठिनाई र एकदम थोरै आय आर्जन भए तापनि ऊ एउटा सुखी टोपी व्यापारी थियो अनि त्यो सबै उसले जे गर्थ्यो त्यसमा ऊ सन्तुष्ट भएर नै गर्थ्यो। उसले सधैँ टोपी नयाँ ढङ्गले बनाउँथ्यो। ऊ निकै सृजनशील थियो र हरेक टोपी बनाउँदा आफ्नो 100% दिन्थ्यो। टोपीको सहरबाट अलिकति पर त्यहाँ एउटा सानो जङ्गल थियो। त्यो फुलहरू र ताजा फलफुल भएको सुन्दर जङ्गल थियो। जङ्गल दुईवटा गाउँहरूको ठिक बीचमा थियो। अर्कोपट्टि जानको लागि प्राय मानिसहरूले जङ्गल भएर जानु पर्थ्यो। यो एउटा सुन्दर जङ्गल भए तापनि एउटा कुराले चाहिँ सताउने गर्थ्यो, त्यो ठुलो मोटो रुखको बाँदरहरू। त्यहाँबाट जाने सबैलाई तिनीहरूले दुःख दिन्थे र जङ्गल भएर जाँदा बोकेको जे पनि चोर्थे। गाउँलेहरूले आफूले सक्ने जति कोसिस गरे, तर अन्त्यमा सबैजनाले जङ्गल भएर यस्तो भएको भनेर चुप लाग्थे। तिनीहरूलाई वास्तवमै जङ्गलबाट निकाल्न मिल्दैन, त्यो तिनीहरूको घर हो। बाँदरहरू साँच्चैमा धेरै बदमास हुन्छन्। तिनीहरूले पैदल यात्रीहरूको चिजबिज चोर्थे र सधैँ पैदल यात्रीहरूलाई जिस्काउँथे र तिनीहरूमाथि हाँस्थे।
त्यो त मेरो छाता हो, तुरुन्तै त्यो मलाई फिर्ता दिइहाल त।
मानिसहरूले आफूले सक्ने जति गर्थे र अन्त्यमा केही नलागेर हार मान्थे। केही दिनपछि टोनीले आफ्नो टोपी बेच्न गाउँ घुम्यो। उसले हरेक किसिमका टोपीहरू बोक्यो, उज्यालो रङ्गीन टिकटिक बुट्टा भएको, धर्साहरू भएको। उसँग कुनै एउटा किसिमको टोपी छैन भनेर कसैले भन्न सक्दैनथे, किनकि उसँग सबै खाले थियो।
टोपी टोपी टोपी, तपाईले चाहे जति सबै किन्नुहोस्, तर किनेर पुग्ने छैन। रातो, खैरो र निलो जस्तो सुकै रङको लगाउनुहोस्। टोपी टोपी टोपी।
टोनीको आवाज सुनेर गाउँलेहरू आफ्नो घरबाट बाहिर निस्के। गाउँलेहरूले यस्ता सुन्दर टोपीहरू कहिले पनि देखेका थिएनन्।
यी टोपीहरू त साँच्चै सुन्दर छन्।
ओ, कति नरम रहेछ। यी टोपीहरू धेरै राम्रा छन्।
आमा, म यो टोपी लिन सक्छु? कति नरम छ यो त। यी टोपीहरू त छुइरहँ लाग्ने। अनि यो वास्तवमै त्यस्तै थियो। टोनीको धेरै जसो टोपीहरू रेशमबाट बनेको थियो। रेशमको टोपी त्यति चलन चल्तीमा थिएन र यी टोपीहरू यति नरम र सुन्दर थिए कि सबैलाई किनु किनु लाग्यो। टोनीबाट धेरै गाउँलेहरूले धेरै टोपीहरू किने। उनीहरूले उसलाई पानी र खाना पनि दिए, तर उसले इन्कार गर्यो।
ओ, धेरै धेरै धन्यवाद, तर म मेरो यात्रामा अघि बढ्नुपर्छ। मलाई छिमेकी गाउँहरूमा पनि जानु छ।
ए, तिमीले त्यो छिमेकी गाउँमा जानको लागि जङ्गल पार गर्नुपर्छ होइन?
मलाई लाग्छ हो, पार गर्नुपर्छ।
त्यसो भए तिमी यहाँबाट जाने बेलामा तिम्रो यो टोकरी कसेर बन्द गर, हुन्छ? त्यो जङ्गलमा एकदमै बदमास बाँदरहरू छन्। तिनीहरूले तिमीले बोकेको सामान चोर्न सक्छन्।
ए हो र, म त्यो ध्यान दिनेछु। सल्लाहको लागि धेरै धन्यवाद।
उसले टोपी बेचेर कमाएको सबै पैसाहरू जम्मा गर्यो र त्यहाँबाट हिँड्यो। उसले अर्कोपट्टि गाउँमा जान अगाडि पुरै गाउँ घुम्ने विचार गर्यो। ऊ त्यहाँको सुन्दरताको प्रशंसा गर्दै वरिपरि घुम्यो।
ओ, कस्तो भोक लाग्यो मलाई। मलाई गाउँलेहरूले खानेकुरा दिँदा खानु पर्थ्यो। मसँग अब बस्ने र खाने समय छैन। अब यी टोपीहरू बेच्न अर्को गाउँमा जानै पर्छ। जे भए पनि म यहाँ किन्छु र जङ्गलमा पुगेपछि त्यतै बसेर खान्छु।
उसलाई त्यो दिनको लागि पर्याप्त पैसा कमाउन आफूसँग भएका सबै टोपीहरू बेच्नुपर्छ भन्ने थाहा थियो। खाना खोज्दै एकछिन भौतारिएपछि उसले अन्त्यमा एउटा पाउरोटी बेच्ने ठेलागाडा भेट्यो।
उसले दुईवटा किन्यो र आफ्नो बाकसमा राख्यो। टोनी गाउँबाट सरासर हिँड्यो, जङ्गलमा पुग्यो। ऊ त्यहाँ पुग्दासम्म उसले बाँदरको बारेमा र बुढो मानिसको सल्लाह सबै बिर्स्यो। ऊ ताजा फलफुलहरू र सुन्दर फुलहरूको तारिफ गर्दै जङ्गल हुँदै हिँड्यो। उसले केही फलफुलहरू टिप्यो र कपडामा बेर्यो। अलि पर उसले एउटा ठूलो मोटो रुख देख्यो।
ओ, त्यो ठाउँ बस्न र खानको लागि सजिलो ठाउँ जस्तो देखिन्छ।
यसरी टोनी रुखतिर गयो। रुखमुनि बस्यो र पाउरोटी निकाल्न बाकस खोल्यो। उसले पाउरोटी र फलफुल खायो र अर्को गाउँमा जान अगाडि एकैछिन आराम गर्ने निधो गर्यो। टोनीलाई धेरै थकाइ र निद्रा लागेकोले उसले बाकस बन्द गर्न बिर्स्यो। घन्टौँ बित्यो र टोनी अझै पनि गहिरो निद्रामा थियो जब उसले केही सुन्यो।
हँ? त्यो के को आवाज हो? जो कोही भए पनि चुप लाग है।
तर त्यो आवाज रोकिएन। अन्त्यमा टोनीले आफ्नो आँखा खोल्यो र वरिपरि हेऱ्यो। त्यहाँ कोही पनि थिएन। अनि त्यसपछि उसले बाकस हेऱ्यो। टोनी छक्क पर्यो।
नाइ, मेरा सबै टोपीहरू कहाँ गए?
बाकसमा केवल एउटा टोपी मात्र थियो। टोनी आत्तियो र रुन थाल्यो।
मेरो सबै टोपीहरू चोर्यो। अब म के गरौँ?
उसले त्यसपछि आवाज रोकिएको छैन भन्ने महसुस गर्यो। अन्त्यमा जब उसले माथि हेऱ्यो,
ओ नाइ, बाँदरहरू! तिनीहरूले मेरो टोपीहरू चोरे।
अनि तिनीहरू त्यहाँ थिए। सबैजना एउटा हाँगामा बसिरहेका थिए र प्रत्येकले टोनीको टोपी लगाएको र उसमाथि हाँसिरहेको थिए।
नाइ, मैले त्यो बुढो मान्छेले भनेको कुरा बिर्सेँ। अब म के गरौँ? मेरो आम्दानीको स्रोतहरू भनेको यही टोपीहरू हुन्। यदि मैले यी टोपीहरू फिर्ता पाइनँ भने मलाई भोलिको लागि कपडा किन्न पैसै पुग्दैन। मैले के खाने? मैले कसरी कमाउन सक्छु? तिमी बाँदरहरू, मलाई मेरो टोपीहरू अहिले दिइहाल त। देऊ भनेको। तल आऊ, आइहाल त।
बाँदरहरूले हाँगामा जोरले खुट्टा बजार्ने बित्तिकै केही फलहरू खसे। यसले टोनीलाई सोचमा पार्यो।
एकछिन, तिनीहरू मेरो नक्कल गर्दैछन्। तिनीहरू बाँदर हुन्। अवश्य तिनीहरू मलाई जिस्काउँदैछन्। तिनीहरू म रिसाएको देखेर रमाइलो मानिरहेछन्। यो जुक्ति तिनीहरूलाई छक्क्याउन प्रयोग किन नगर्ने मैले?
टोनी आफूलाई दिक्क लागेको र हार खाएको भनेर देखाउन नाटक गरेर जमिनमा लड्यो। बारम्बार बिस्तारै आफ्नो टाउको ढल्काएर बाँदरहरूलाई हेर्दै ऊ रुन थाल्यो।
ओ नाइ, अब म के गरौँ? अब मसँग यो एउटा टोपी मात्र बाँकी छ। मलाई लाग्छ अब मलाई योसँगै सन्तुष्ट हुनुपर्छ।
टोनीले टाउकोमा टोपी लगायो र उठ्यो। त्यसपछि ऊ रिसले माथि हेऱ्यो।
तिमी बाँदरहरू, म तिमीहरूलाई कुनै दिन पाठ सिकाउने छु।
यो भनेर उसले टोपी लियो र एउटा घुमाउरो पारेर त्यो टोपीलाई पुरा तागतले जमिनमा जोरले फाल्यो। टोनीले गरेको कामको नक्कल गर्दै सबै बाँदरहरूले पनि सबै टोपीहरू जमिनमा फाले। अर्को एक मिनट पनि खेर नफाली टोनीले सबै टोपीहरू जम्मा गर्यो, बाकसमा हाल्यो र बाकस बन्द गर्यो।
हो तिमी मूर्ख बाँदरहरू। ल त ल, टाटा गएँ।
यसरी टोनीले जब केही कुराहरू हामीले सोचेको जस्तो नहुने बेला शान्त रहनुको महत्त्व बुझ्यो। उसले आफ्नो चिन्ताको घडीमा बाँदरहरूको कमजोरी पत्ता नलगाएको भए उसले आफ्नो सबै टोपीहरू फिर्ता पाउन सक्दैनथ्यो। टोनी खुसी भएर जङ्गलको बाटो पार गर्यो, अर्को गाउँमा टोपीहरू बेच्यो, पैसा कमायो र घर फर्क्यो।